यो अनुराेध प्रगतिशिल युवा क्लबले आयोजना गरेको २०औं वार्षिकोत्सव तथा महाशिवरात्रि मेला २०७६को पावन अवसरमा अरेवाको बिसौना चौरमा भइरहेको कार्यक्रममा हामी छौँ। यो कार्यक्रममा एकातर्फ जनचेतना युवा क्लव बडिगाड गाउँपालिका वडा नम्बर २ सक्न्यार र युनिटी युथ क्लब दनिया जो बडिगाड गाउँपालिका वडा नम्बर २ को दनिया बीच यो कम्पिटिसन भइरहेको छ।
बिहानकै दर्शन गर्ने अरे शिवजीको त।
मौसम अझै पूर्ण खुलिसकेको छैन।
के अरे?
हेलो, एउटा कार्यक्रममा छु, कहाँ आइपुग्यो नमस्ते।
5 किलोमिटर माथि हो कता कता।
ए ल ल, खरबङ आएर फोन गरेँ। अनि आउनु भने जान सकिन्छ। जस आउनु पहिला हाँडीखोला नजिक आएर फोन गर न।
मैले पनि देखेको छु।
निकै प्रतिस्पर्धा भइरहेको छ। यो एउटै वडाभित्रका खेलाडीहरूबीच प्रतिस्पर्धा हुने वातावरण सिर्जना भएको छ। निकै रोचक ढङ्गले खेल चलिरहेको छ। यति बेला युनिटी दनियाले 11 नम्बर प्राप्त गरिसकेको छ भने जनचेतनाले 9 अङ्क प्राप्त गरेको छ। दुवै टिमले एक एक सेट जितेका छन्। अहिले पनि निकै घम्साघम्सी भइरहेको छ। बल गिरेको छ र नम्बर थप्ने मौका पाएको छ युनिटीले।
र उसले 12 अङ्क पुर्याएको छ भने जनचेतनाले 10 अङ्क लिएको छ। आउट भएको छ र नम्बर फेरि युनिटीले नै थपेर 13 पुर्याएको छ।
बोतलहरू उडाएको थियो कि नानी उहीँ बस्छ त फेरि कुना। गाडी लड्छ नानी, गाडी उतै बस, उही कुना बसेर सजिलो।
यति बेला खेलाडीहरूले रेस्ट गरिरहेको अवस्था छ। यता एम्पायरले यता बताइरहनु भएको छ, तर खेलाडीहरूले चाहिँ आफ्नो जिद्दी गर्नेपन पनि देखिएको छ। यति बेला युनिटीले 14 लिएको छ भने जनचेतनाले 10 अङ्क प्राप्त गरेको छ। यति बेला अङ्क 17-13 पुगेको छ। युनिटी दनियाको 17 छ भने जनचेतना सक्न्यारको 13 अङ्क रहेको छ। निकै प्रतिस्पर्धात्मक ढङ्गले खेल चलिरहेको छ। निकै रोचक खेल भइरहेको छ।
युनिटी दनियाले 18 पुर्याएको छ भने जनचेतनाको 14 रहेको छ नम्बर यति बेलासम्म। पुरै ब्लक भएको छ सर र जनचेतनाले पुर्यायो 16, युनिटीको 19।
बाहिर।
18-22।